गाइस, सबैजनालाई गुड आफ्टरनुन गाइस। अहिले चाहिँ हामीहरू यसो घुम्नलाई जान लाग्छौँ है। यो कीर्तिपुरमा रहेको एउटा व्हाइट हाउस भन्ने छ होइन, त्यहाँ जान लागेको। अहिले हामी चाहिँ हाम्रो साथीहरू विथ
क्या बोला तूने?
साथीहरू होइन, विथ साथीहरू हामी त्यहाँ जान लागेको। हामी चाहिँ अहिले बाटामा छौँ होइन, अलिक टाढो रहेछ बाटो, बाटो पत्ता नलागेर हामी चाहिँ अहिले हराइसक्यौँ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। त्यही पनि हामी हिँडिरहेको छौँ।
अच्छा।
अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको छौँ है। यहाँ चाहिँ के हो यस्तो यो व्हाइट हाउस छ, ऊ त्यो डाँडामा है, त्यो डाँडामा व्हाइट हाउस त्यो डाँडामा हो। त्यतिखेर चाहिँ हामीहरू यो डाँडामा आइसकेका छौँ लगभग लगभग होइन, डाँडा माथि पुग्न लागिसकेका छौँ। अनि यहाँ चाहिँ ऐँसेलु रहेछ है। कति साथीहरूले ऐँसेलु नदेखाए पनि होला होइन,
अच्छा।
त्यहाँ देखाउनु लागेको मैले चाहिँ ऐँसेलु है। अब उता डाँडा टुप्पामा जानुपर्ने चाहिँ
तिनीहरू एकैछिनमा हो त्यहाँ पुग्यो।
गाइस। हामी चाहिँ आएको कीर्तिपुरबाट है, तर यो कहाँ हो के हो बाटै पत्ता लगाउनु गाह्रो भइसक्यो। आउनु चाहिँ आएको तर कुन बाटो के हो केही थाहा नपाइसकेको अवस्था छ होइन। अब यो चोभार हो कि जस्तो लाग्छ, फेरि धरारा यता छ है, ऊ त्यो धरारा छ, यतै धरारा छ है, यो त्यो धरारा देखिरहेको छ सेतो सेतो अलिअलि, तर कन्फ्युज भइरहेको छ हामी चाहिँ। हामी चाहिँ यसो रमाइलो गर्न आएको है, घुममा गरम धेरै भयो होइन, पाहाडको बाटो, त्यसपछि यहाँ व्हाइट हाउसतिर यसो रमाइलो गरौँ भनेर घुम्नलाई भनेर आएको। यहाँ बाटो उकालो गर्दा कस्तो अप्ठ्यारो भइरहेको है। अब चाहिँ नि हामी जाँदैछौँ माथिसम्म गाइज। अहिले त हामी लास्ट थाक्यौँ है, थाकेर चाहिँ हामीहरू यो डाँडामा बसिरहेको छौँ। यसरी रेस्ट गरेर अनि हामी यहाँबाट निस्किन्छौँ है। हामी चाहिँ यति टाढाबाट है, उता उताबाट घुम्दै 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 यहाँ आएको है। घुम्दा घुम्दा अहिले चाहिँ हामी यहाँ साथीहरू यहाँ रोकिराख्नु भएको छ है, उहाँ भाइ पनि माथि रोकिरह। अब चाहिँ नि हामी थोरै छ, अब चाहिँ लगभग 10 मिनट लाग्ला। अहिले चाहिँ हामीहरू माथि पुगिसकेका छौँ। अहिले चाहिँ जोस समथलमा पुग्यो, अब चाहिँ कता पुग्छ थाहा छैन है। म भ्यू त यस्तो बवाल रहेछ है, यहाँको भ्यू हेर्नु कस्तो दामी लाग्यो, भ्यू चाहिँ बवाल छ है। यहाँ अब गाउँ पो रहेछ यार, यहाँ त यो गाउँ गाई। यहाँ चाहिँ है गाउँघरतिर कस्तो घर छ है, कस्तो दामी दामी है। अनि यताको चाहिँ यो मलाई त कस्तो बाटो आएको छ है, पुरै जङ्गल जङ्गल।
भुइँचाफल तर गुलिया हुने होइन।
काफल चाहिँ खाएर जाने हो, यत्रो दुःख गरेर आइएछ है।
अनि नखाएर नि हुन्छ।
काफल ऐँसेलु हामी चाहिँ खाएर जानुपर्छ।
मिहिनेतको फल मिठो हुन्छ भन्ने सुनेको थिएँ, यति मिहिनेत गरेर चाखेन।
यत्रो मिहिनेत गरेर 2 घन्टा लगाएर आएको छौँ, खाएन भने त मजै आएन। गाइज फाइनल्ली अहिले चाहिँ हामी व्हाइट हाउस पुगिसकेका छौँ है। तपाईँहरूलाई म देखाउँछु। म हेर्दै डर लाग्दैछ भिरालो है।
पोखरा।
यहाँ जग्गाहरू कस्तो दामी देखिरहेको हुन्।
यो चाहिँ व्हाइट हाउसको है बाटो रहेछ। अनि यहाँबाट यस्तो आउने, यहाँबाट भ्यू चाहिँ यस्तो दामी है, पुरै बवाल देख्दो रहेछ। ऊ त्यो तल पनि रहेछ एउटा। फेरि व्हाइट हाउसको मेन चाहिँ यो माथि है, माथि हो। हामी चाहिँ अहिले तल नै छौँ। यो बाटो यहाँबाट रहेछ,
White house most beautiful
यहाँ नजिकै छ।
यो चाहिँ अब आइसक्यो है। तँलाई कस्तो लागिरहेको छ यो आउँदाखेरि आजको अनुभव प्लिज भन्नुहोस्।
कति राम्रो राम्रो। अहिलेसम्म यस्तो डाँडाहरू चढाएको छैन,
उडिरहेको छ त्यो कुन चल्लो हो?
रमाइलो छ।
उता गाइज हेर्नुहोस् त माथि चल्लो उडी।
गाउँघरतिर त चढ्नु नि त होला यार, गाउँघरतिर त चढ्नु नि त होला यार।
उता गाइज हेर्नुहोस् चल्लो उडी।
कस्तो लाग्यो त अनि?
मलाई धेरै राम्रो लागिरहेछ। फर्स्टचोटि यति अग्लोमा हिँडिरहेको छु। बाहर चलेर जे होस् राम्रो फिल हुन्छ।
यो चाहिँ न्यू एक्सपिरियन्स है, हामीले चाहिँ नयाँ अनुभव लगाउँ भनेर चाहिँ हामी आएको है। यो चाहिँ यो व्हाइट हाउसबाट देख्ने भ्यू है। त्यो ओह्रालो यहाँबाट मान्छे गुड्यो भने सिधै तलमा पुग्ने रहेछ है। यहाँ चाहिँ मान्छेहरू टन्नै आएको हुँदो रहेछ है घुमघाम गर्नलाई। यहाँ यस रमाइलो भएर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरू घुम्नलाई मात्र आयो आउनु पर्यो हो भने होइन, तपाईँलाई टिकट लाग्छ है 50 रुपियाँ। ए तपाईँ यहाँ खानुभयो भने होइन, बिलसिल तिर्नुभयो भने के खाएर चाहिँ बिल सिल देखाउनुपर्छ, अनि त्यसपछि टिकट लाग्दैन है। यो चाहिँ यहाँबाट देखिने भ्यू हो। मान्छे चाहिँ टन्नै राति रमाइलो छ। गाइस अहिले चाहिँ हामी यो रिसोर्टको ट्याक्कै यहाँ जान लाग्छ है फोटो खिच्नलाई। मान्छे चाहिँ टन्न आउँदो रहेछ है, कति धेरै मान्छे आउँदो रहेछ है।
अहिलेदेखिको बन्द हजुर
रिसोर्टको यहाँ फोटो खिच्नुपर्छ है। यो चाहिँ के हो, यो घोडाको टाउको चाहिँ यो चाहिँ यहाँ चाहिँ रमाइलो गर्ने ठाउँ है। गाडी साडी पार्किङ गर्नेदेखि लिएर बसेर खाजा खाने ठाउँ है। अनि चाहिँ
कालो छु है म त।
यता चाहिँ फोटो खिच्ने ठाउँ। यो चाहिँ
यो चाहिँ सुपरम्यान छ जसलाई भनिन्छ।
के अरे घोडाले यहाँ घाँस खाँदा खाँदै थुत्रुनो यतै राखेर गएछ है। अनि यहाँ चाहिँ अब रिसोर्ट भइहाल्यो, उता व्हाइट हाउस। यो ठाउँ चाहिँ दामी छ है, तपाईँहरू पनि घुम्न आउनु होला है। ठाउँ अलिकति उकालो चाहिँ हिँड्नुपर्छ होइन, गाडी साडी आउने कुरा भएन। यहाँ कार सार ल्याउनु मान्छेलाई मिल्ने चाहिँ छ, तर आउनु चाहिँ आउँदैन है। अरू चाहिँ अलि अप्ठ्यारै छ होइन। हामी चाहिँ उताबाट हिँडेर आएको। यो चाहिँ घोडाको टाउको है। अनि चाहिँ यहाँ माथि रिसोर्ट छ, त्यहाँ बसेर चाहिँ खाजा खानलाई। गाइज अहिले चाहिँ हामी होइन यहाँ ओह्रालो हिँड्ने गाह्रो भएर हामी उल्टोबाट हिँडिरहेको छौँ है।
क्या बोला तूने?
अलिकति गाह्रो हुँदो रहेछ कि, कसलाई खुट्टा दुखेर हैरान भइसक्यो है, त्यही भएर उल्टो हिँडिराख्नु परिरहेको।
मलाई देखाउँ।
साथीहरू उल्टो हिँडिराख्नु भएको छ, म पनि उल्टो हिँडिरहेको छु है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो अब त हिँड्नु पर्दैन। जस आजको घुमघाम चाहिँ राम्रै भयो होइन, तर चाहिँ काफल खान पाइएन। ल यता जाने, काफल खान पाइएन।
ऊ त्यो घरमा जाने यहाँबाट।
अनि त्यसपछि ऐँसेलु पनि खान पाइएन।
तर आराम भयो कि नै खुट्टा?
अब खाना जानु भनेको कहाँ जङ्गलतिर छ अरे, माथि जङ्गल जानुपर्ने, जङ्गल गयो भने त फेरि रात पर्ने हो। त्यही भएर हामी त्यो व्हाइट हाउस घुमेर अनि अहिले चाहिँ हामी फर्किन लागेको है। अहिले चाहिँ हामी बाटामा छौँ। अब यहाँबाट लगभग 4 बज्यो, 4 बजी हिँडेको टाढाबाट
हजुर आफ्नो मुखै देखाउनु।
4 बजी हिँडेको, अनि 10 मिनट भयो यहाँ पुगेको होइन। यहाँबाट अब कति लाग्दो रहेछ, यहाँ चौबार देखिरहेको छ, त्यहाँबाट उता जानु कति लाग्छ अब थाहा छैन। यहाँ त तरकारी खेती कस्तो दामी गरेर रहेछ है। तरकारी खेती के
आलु के हो यो? सोइटा बोडी नै त्यो राजमा।
बोडी खै के हो होइन यो। अनि यहाँ त दामी रहेछ। यो हामी चाहिँ अघि आएको त्यो डाँडामा थियो, त्यहाँबाट टाढाबाट आएको। यहाँबाट यहाँ आउँदासम्म लगभग आधा घन्टा लागिसक्यो अरे ओह्रालोमा, लास्टै गाह्रो हुँदो रहेछ। बरु उकालो चढ्न ठिक, तर यो ओह्रालो चढ्न ओह्रालो आउन चाहिँ लास्टै गाह्रो रहेछ है।
गाइस ये
अनि त्यसपछि हामी चाहिँ
तो गांव है, आपने तो कभी देखा ही नहीं होगा।
गाउँ चाहिँ राम्रो रहेछ है। गाउँ त के भन्नु होइन, यस अलि छेउछाउमा जस खेतीपाती एकदम दामी हुँदो रहेछ है, गाउँ जस्तै फिल आउँदो रहेछ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो